ए बाउ कहाँ कहाँ गएर छोरी जन्मायो तिमीले, सबैले दाइ दाइ भनेर हैरान गराइसके। सबले गलत भयो, गलत भयो दाजु। ए बाउ कहाँ कहाँ गएर छोरी जन्मायो, सबले दाइ दाइ भनेर हैरान गराइसके। कडा कडा मजाले कोदाउन मिल्ने बाटो छ, तर यो प्रमुख राजमार्ग हो, पृथ्वी राजमार्ग, त्यो भएर यात्रा चाहिँ सुरक्षित गर्नु होला। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good afternoon from Kalanki. Time update is 12:37, 12 बजेर 37 मिनट गएको छ। अबको यात्रा यहाँबाट नौबिसेसम्म हुँदैछ। धेरै साथीहरूले रोड अपडेटको भिडियोहरू आएन भनेर म्यासेज गरिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो। त्यो भएर फाइनली मेरो इक्जाम टाइम सकिएपछि अब म यहाँबाट तपाईँहरूलाई नागढुङ्गा नौबिसेको रोड एक महिना जति लगाएर बन्द गरेर पूर्ण 4-5 घन्टा दिउँसोमा बन्द गरेर काम भइरहेको थियो होइन, र लगभग लगभग सकिएको खबरहरू, रिपोर्टहरू, समाचारहरू पनि आइरहेको छ। कस्तो भएछ, कहाँ कहाँ के के भएछ, यो 20 किलोमिटरको यात्रा जोर्नी तपाईँहरूलाई सुरु गर्दैछु। पृथ्वी राजमार्ग काठमाडौँदेखि पोखरासम्म 200 किलोमिटरलाई यता काठमाडौँदेखि मुगलिनसम्म 3 खण्डमा डिभाइड गरेर विस्तारको काम चलिरहेको छ। र यहाँबाट नौबिसेसम्मको खण्ड जुन पृथ्वी राजमार्ग होइन, त्रिभुवन राजपथ हो, हेटौँडा जाने बाटो पृथ्वी राजमार्ग नौबिसेबाट सुरु हुन्छ, तर यसलाई पनि पृथ्वी हाइवेसँगै जोडेर भन्ने बोल्ने चलन हुन्छ होइन। त्यही हो। अब नागढुङ्गादेखि तल नौबिसेसम्मको सेक्सनलाई पनि त्यही पृथ्वी राजमार्ग विस्तारको सेक्सनको रूपमा लगभग 12.8 किलोमिटर 13 किलोमिटरको काम भइरहेको हो ठेक्का लागेर। त्यही बाटो कस्तो भयो, कहाँ कहाँ बन्यो, कहाँ कहाँ बनेन, कति बन्यो, सबै कुराहरू म यो भिडियोमा इन्क्लुड गर्नेछु। कलङ्कीबाट अगाडि बढौँ। अब नागढुङ्गा नपुग्दा जेल जाम जामै हुने गर्दछ होइन, दिउँसोको समय हो। अब यो त नौबिसेसम्मै धेरै जाम हुने बाटो हो, किन भन्दा काठमाडौँ छिर्ने प्रमुख नाका मध्येको नाका हो, प्रमुख नाका हो, धेरै सवारी चाप हुने। अब यो इन्डियन गाडीहरूलाई नेपालमा ब्यान गर्नुको विकल्प छैन। यस्तो छाडा यस्तो लथालिङ्ग चलाउँछन् होइन, कि त इन्डियन गाडी चलाउन पाउने तर ड्राइभर चाहिँ नेपाली लाइसेन्स होल्डर राख्नुपर्ने भन्ने एउटा नियम ल्याइदियो भने कम्तीमा 2-4 हजार युवाहरूले मजाले रोजगार पाउने हुन्थ्यो होइन। अब हामी इन्डिया जानु पऱ्यो भने ब्याङ्क डिपोजिट के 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 गरेर तनाव गराउँछ होइन। अब इन्डिया चाहिँ सिधै आयो भन्सारमा, भन्सार बनायो, दिनको 200 का दरले, पैसा पनि चाहिएन, जति घुम्दियो नि भयो नि। ग्यास बोकेर आयो त एउटा, चामल बोकेर आयो, तरकारी बोकेर आयो, घुम्यो। त्यस्तो पर्यटन हामीलाई चाहियो होइन खास। 12:35मा सुरु गरेको राइड हो होइन, कति टाइम लाग्छ त्यो पनि थाहा हुन्छ। बाटो राम्रो छ होइन, सबै पिच भएको छ भने त टाइम लाग्दैन नि त, तर जाम छ भने टाइम लाग्छ। के हो बलम्बु, मेरो राइट साइडमा छ बलम्बु फ्लाइओभर, लगभग अब पुसबाट यो सुरुङ मार्ग चलाउने भनेर यो पनि कम्प्लिट हुँदैछ। यो कम्प्लिट भएपछि यसको छुट्टै भिडियो अपडेट पनि म गर्नेछु। लाइटहरू हालिसक्यो होइन। यस्तो रोड पास हुने, तलबाट माथिबाट गाडीहरू पास हुने होइन, क्रस हुने भयो भने बल्ल त्यो फ्लाइओभर हुन्छ। माथिबाट पुल जस्तो मात्रै हालेर त्यो ओभरपास र अन्डरपास मात्रै हुन्छ। त्यो पुल हो खास, ग्वार्कोमा हालेको फ्लाइओभर होइन। गलत छ इन्जिनियरिङ। बनाउन त फ्लाइओभरै भनेर कन्सेप्ट ल्याएको हो, तर अब त्यो क्रस सेक्सनल छैन त्यसमा। धुलो उड्यो धुलो बहिनी, ड्याङ ड्याङ हिँड्नु भएको छ त। हे तिर चाहिँ यो नयाँ पिच रहेछ, उतातिर पुरानै छ होइन। यस्तो लेभल मिल्यो भने अलि बिसेक हुन्छ। त्यो टालेकोवाला हुन्छ नि, काम चलाउ चाहिँ हुन्छ तर राम्रो चाहिँ हुँदैन। त्यो देश गरिब छ, हाम्रो सडक विभाग गरिब छ, पैसा चुस्नेमा समर्पित छ भन्ने देखिन्छ। यताको लेन चाहिँ नयाँ पिच भएछ यो, अनि यो हरियाली छ होइन, अझै यो बिरुवाहरू बढ्नै छ होइन। सरर यतिको मजाले हिँड्न पाए आनन्द हुन्थ्यो होइन। यहाँ छ थानकोट त्रिभुवन पार्क। यसो तल झरेर अगाडि गइदिउँ। फाइनल्ली थानकोट। अब यो मुख्य बजारहरूमा झन् फराकिलो हुनुपर्ने ठाउँ साँघुरो छ। अब यो पहिलेको बजार भयो कि अरे हटाउनु होइन। यता यता अलिअलि पानी परे पानी परे जस्तो देखिरहेछ, के हो खास कुरो थाहा भएन, परेको होला। जानु दाइ जानु। हल्का हल्का पानी परेको अवस्था, पानी पऱ्यो भने रोकिनु पर्ने हुन्छ। माता तीर्थ एरियातिर, थानकोट एरियातिर हल्का हल्का पानी परिरहेको रहेछ होइन। अबको यो एरिया भनेको नागढुङ्गा एरिया हो, थानकोट एरिया उताको हो। पहिले पहिले लास्ट कन्फ्युज हुन्थ्यो कता थानकोट कता नागढुङ्गा भनेर। हो फाइनल्ली हामी आइपुग्यो नागढुङ्गा चेकपोस्ट। मलाई हो, म 9 विषयसम्म दाजु।
9 बजी पानी पर्न थाल्यो है।
हजुर
हो, डकुमेन्ट बोक्नु भएको छ?
छ देखाउँ।
ल ल, जानु, ल जानु।
जानु जानु, शुभ यात्रा, बिस्तारै जानु होला है, माइन्ड नगरिकन जानुहोस्, रफ नचलाउनुहोस्।
हस् हस्। होइन माइन्ड त किन गर्नु,
तपाईँले फेरि भिडियो बनाउनु भयो होला, भाइरल धेरै नबनाइदिनुहोस् है।
होइन होइन, तपाईँहरूलाई भाइरल बनाउनु आवश्यक छ होइन। धेरै पोजिटिभ कुराहरू छ, नकारात्मक भाइरल भइरहेछ, पोजिटिभ कुरालाई भाइरल बनाउनु आवश्यक छ
तपाईँ अब तपाईँ के अरे के भन्छ अरे यसलाई, भ्लगर होइन?
होइन। नकारात्मक कुराहरूलाई ध्यान दिने चलन छ होइन, राम्रा कुराहरू धेरै छ, सकारात्मक कुराहरू।
होइन, पानी होइन यस्तो सर, पानी पर्नेको मौसम छ होइन सर, पहिरो ल्यान्डस्लाइडिङहरू भइरहेछ सर।
हजुर
गाडीहरू अब यो पानी परेको बेलामा फोर विलर र टु विलर एउटै हुँदैन हेर्नु।
हुँदैन।
फोर विलर अलि स्पिडमा हुन्छ,
हजुर
यो एउटा फेसबुक पेज छ हाम्रो नागढुङ्गा ट्राफिकको,
टु विलर
ए
चाहिँ यहाँ सुन्नु सिप्लिने हुन्छ
यसलाई पनि लाइक सेयर गरिदिनु होला। भक्तपुर भएको कारणले त्यहाँ धेरै कुराहरू छ, सडक सम्बन्धी कुराहरू छ है।
है। अलि सेफ राइड गर्नु होला है।
तपाईँले गर्दा यो है।
ल नयाँ बाइक रहेछ, बिस्तारै आनन्दले जानु होला, कुल मौसममा पानी
3 वर्ष भयो बाइक नयाँ गराएर चलाउने मात्रै हो होइन।
रहेछ।
जतन गरेर सुरक्षित चलाउने, त्यही अनुसार कन्टेन्ट बनाउने मान्छे।
सर यात्रा कहाँसम्म सर?
9 विषयसम्म।
यहीँ ए नजिकै रहेछ। ल सर बिस्तारै जानु होला, शुभ यात्रा है।
हस् हस् हुन्छ दाजु, ल हस् हस्। ल मिठो कुराकानी भयो। ट्राफिक पुलिस नागढुङ्गा भन्ने छ अरे पेज। धेरै सकारात्मक कुराहरू अगाडि बढाउनुपर्छ हामीले होइन। अब खास ट्राफिकहरूको त्यो नेगेटिभिटीहरू हामी धेरै सेयर गरिरहेको हुन्छौँ होइन। तपाईँको यात्रा शुभ रहोस्। नागढुङ्गा कट्ने बित्तिकै यहाँ चाहिँ पिच भएछ।
अनि त्यो हामी नेगेटिभिटीलाई एकदम अगाडि बढाइरहेको हुन्छौँ क्या, पोजिटिभ कुराहरू छ। तर खास चाहिँ के हुन्छ भन्दा तपाईँ आफै पनि एक दिनलाई ट्राफिक भएर हेर्नु होइन, तपाईँ यति धेरै कुराहरूसँग, यति धेरै नराम्रा मान्छेहरूसँग डिल गरिरहनु भएको छ भने तपाईँको दिमाग सही ठाउँमा हुँदैन क्या। त्यो भएर ट्राफिक दाईहरूको चाहिँ अब दिदीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहोला होइन, उहाँहरूको चाहिँ त्यो किसिमको व्यवहारहरू कहीँ कहीँ देख्न पाइन्छ होइन। त्यो मान्छेको आवेगका संवेगका कुराहरू हो, उहाँहरू पदीय जिम्मेवारी दायित्व मर्यादा अनुसार हुनुपर्ने हो होइन। यहाँनिर अलिकति भत्किरहेको रहेछ, पिच गर्न बाँकी छ, तर फराकिलो बनाएर नाली बनिसकेको अवस्था छ। त्यो भएर हामी त्यो कुरालाई, पोजिटिभ कुरालाई अगाडि बढाउँ होइन। उहाँहरू हाम्रै सुरक्षाका लागि हामीले तिरेको करबाट होइन हाम्रो सुरक्षा गर्छु भनेर त्यो किसिमको कसम खाएर बाचा खाएर होइन, यत्रो रिस्क छ होइन, धुलो धुवाँ पोल्युसन उस्तै छ, सवारी हाम्रो रोड सुरक्षित छैन, हाम्रा सवारीहरू सुरक्षित छैन, त्यस्तोमा व्यवस्थापन गर्न लाग्नु भएको छ। त्यो कुरालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। यतातिर नाली कभर अलिकति बाँकी रहेछ। जे होस् यो फर्स्ट लेयर मात्रै हो, योभन्दा माथिको लेयर भएको छैन जस्तो लाग्यो मलाई। फर्स्ट लेयर पिच भएछ, टप लेयर हुने बाँकी नै छ होइन। अनि हाम्रो यो पृथ्वी राजमार्ग विस्तारको काम चाहिँ कस्तो भएर रहेछ भन्दा मैले अघिल्लो अघिल्लो भिडियोहरूमा होइन कहीँ 2 लेन, कहीँ 3 लेन, कहीँ 4 लेन, कहीँ 6 लेन त्यस्तो देखिन्छ नि त। यो चाहिँ खास त 2 लेन, त्यसपछि डेडिकेटेड, अब यो नागढुङ्गाको उकालोमा डेडिकेटेड एउटा चाहिँ उकालो चढ्नेवाला मात्रै लेन 3 लेन त्यस्तो हुँदो रहेछ होइन। 2 लेन चढ्ने 1 लेन झर्ने मात्रै त्यस्तो पनि बन्दै रहेछ कहीँ अप्ठ्यारो ठाउँमा होइन। उता चाहिँ डबल लेयरै पिच भएछ, यता चाहिँ फर्स्ट लेयर मात्रै भएको छ, तल्लो लेयर मात्रै भएको छ। फर्स्ट लेयर भनेको त योभन्दा तलै हुन्छ अझै। यो हो पिपला मोड। अब यहाँबाट काठमाडौँ र धादिङ जिल्लाको सिमाना हो खास, योभन्दा तलतिर धादिङ पर्छ। नाइट बसहरू पनि आइरहेको अवस्था। यतिकोमा भ्याउँछ हेरेर भ्याउनेसम्म। यो नाली बन्द गर्नै छ होइन, बन्द चाहिँ हुनुपर्छ यो ड्रेन, किन भन्दा यो रिक्स हो एकदम। रोडमा यो खुल्ला भयो भने लास्ट रिक्स हुन्छ। अब यहाँ चाहिँ सेफ्टी पोल राख्नुलाई रड निकालेको होला, यता पनि प्रपरली। अब लाइन मार्किङको काम बाँकी रहेछ। अब यो त माथिल्लो लेयर भएकै छैन, उता चाहिँ भइसक्यो टप लेयर। यो हो झ्याप्ले खोला, यहाँ पनि बेसिक लेयर बेस लेयर भएछ, काम हुँदैछ। जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र प्रारम्भ। यो खोलाबाट यता हुँदो रहेछ होइन, तल तलको एरिया धादिङ पर्छ, माथि माथिको एरिया काठमाडौँ जिल्ला पर्छ। ओहो यतातिर त चिल्लो भएछ। अब यति हुने र सवारी साधनहरू नरोकिकन निर्बाध रूपमा चल्ने हो भने जामको समस्या चाहिँ धेरै हदसम्म कम होला होइन। अब मैले कहिले कहिले सोध्छु क्या, यहाँ तल सिस्ने खोला आयो होइन, सुरुङ मार्ग छ। अब यो सुरुङ नबनाएर बरु यो रोडै पुरै ठुलो स्ट्यान्डर्ड बनाएको भए होइन कति राम्रो हुन्थ्यो होला, छिटो पनि हुन्थ्यो होला, लगानी पनि कम हुन्थ्यो होला जस्तो लाग्छ होइन। त्यस्तो भएन, अब सुरुङै बन्यो। चन्द्रागिरी नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यो हो काठमाडौँ छिर्ने दुलो।
अरे कहना क्या चाहते हो?
यो अब पुसबाट सञ्चालन गर्ने हिसाबले काम भइरहेछ, संरचनाहरू बन्दैछ, गेटहरू पनि बन्दैछ, आइया बाटोहरू पनि बन्दैछ, यति माथिबाट बन्दो रहेछ। अनि यतातिर यो पहाड अड्याउने काम भइरहेछ।
यहाँनिर बिजोग छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दा यो रोड एक्सपान्सनको हुँदैन, यो सुरुङ मार्गको काम हुन्छ, त्यसको नजिक वरिपरि कति मिटरसम्म, अनि त्यो भएर त्यसले त्यसलाई छोड्ने, त्यसले त्यसलाई छोड्ने काम हुन्छ। यहाँ अगाडि हुनुहुन्छ हाइस दाजुहरू। पानी पर्ने मौसम छ, राम्रोसँग यात्रा गर्नु पर्यो। यो खोलामा पुल बन्दैछ, खत्री पौवाको यो खोलाको पुल चाहिँ भएन। अब त्यो पुल नबनेसम्म यहाँनिरको बाटो पनि बन्दैन होला, के गर्ने अब। यतातिर भएछ पिच पुरै दामी तरिकाले। ल मलाई भिडियो बनाउँदाखेरि हल्का पानीले डिस्टर्ब गर्यो होइन, एकैछिन रोकेर एउटा चिया ब्रेक पनि भयो। हल्का पानी कम भएपछि म अगाडि लाग्दैछु। यता चाहिँ लगभग लगभग काम सबै सकिसकेको रहेछ है, फराकिलो बाटो छ, सम्भवतः एकदम लेभल मिलेको पिच छ। अब यो एक बर्खा धान्छ कि धान्दैन भन्ने हो होइन, कतिको गुणस्तरीय भएको छ त्यो चाहिँ एउटा सवाल हो, मुख्य सवाल। अब यो पानी यता ड्रेनेजमा जाने गराउनु पर्ने हो, त्यहाँबाट यता छिर्नु पर्ने हो, उता गएको छ। अब त्यसले दुर्घटनाको जोखिम बढाउँछ, माथिबाट हिलोहरू ढुङ्गाहरू बगाएर ल्याउन सक्छ होइन। यो हो धुनीबेसी नगरपालिका कानाकोट। माथि माथि मजा मजाको घरहरू छ। यो चाहिँ भएन, अब यहाँ देखिसक्यो नि त। यो चाहिँ ड्रेनेज खास सब पानी चाहिँ यता नालीमा जानुपर्ने हो नि त। अब उता लाइन लाएर उता जानु लाग्छ। खाली छ रोड। यो हो लप्सी खोला। रोड एकदम कम्प्लिट भइसकेको अवस्था छ यता। म आइपुगेँ टायल घरमा। टायल घरबाट तलतिर लागिरहँदा बाटो काफी मात्रामा मजाले पिच भइरहेको अवस्था देख्न सक्नुहुन्छ।
यो क्षेत्रमा एकदम समस्या हुने गर्थ्यो, बाटो साँघुरो पनि थियो, उकालो जाम पनि थियो, गाडीहरू यहीँ बिग्रने होइन, त्यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ लेन मार्किङ हुन बाँकी छ। पानी बिसाएपछि अब हाइवेको सबभन्दा समस्या भनेको यही हो। खै त ओए ओए ओए, ओहो दाजु, ट्याट यस्तो फोहोर पानी छेप्नु भयो नि त तपाईँले त यार। त्यहाँसम्म त्यतातिर ढलान, यतातिर पिच, अब यता पहिरो अलिअलि झर्न झर्न लाए जस्तो गरेछ। अब यो यत्तिकै स्लोपमा नकाटिकन छोडेछ क्या, अलि स्लोप हुनुपर्थ्यो कि होइन, किनभने आधा आधासम्म वाल उठाउनु पर्थ्यो। पानी परेको भएर ब्रेक राम्रो ब्रेक भयो। तर अब यो 20 किलोमिटर यात्रा आधी घन्टा पनि नलाग्ने गरी गर्न सकिन्छ होइन, आधी घन्टा त लाग्छ कम्तीमा पनि, त्यतिमै मजाले सकिने रहेछ। राम्रो भएछ रोड, जे होस् खुसी लाग्यो। अब रोड राम्रो भएपछि जाम हुँदैन, सबभन्दा सकारात्मक कुरो यो हो होइन। अब ठुलो पनि भयो बिस्तारित। अहिले म बाहुन डाँडा आइपुगेँ, झन्डै झन्डै 18-19 किलोमिटर आइसक्यो हामी कलङ्कीबाट। अब धेरै छैन, अब आइहाल्छ, खानी खोला आउँछ, अनि त्यसपछि नौबिसे आउँछ। यो हो खानी खोला बजार। यहाँनिर त डिभाइडर पनि बसेछ, तर लेन मार्किङ र अनि यसमा पेन्ट पनि बाँकी छ। अनि त्यसपछि यहाँनिर अब बजारमा 4 लेनको बाटो बन्दैछ होइन। धेरै पछि यो बजारले राहत पाएको छ है, कति धुलो खायो यो यहाँका मान्छेहरूले, कति धुलो खानुभयो है। जे होस् ढिलै भए पनि काम चाहिँ भएको छ। तर अब यो सेफ्टी ब्यारियरहरू होइन, त्यो धेरै कामहरू बाँकी छ। उता छुट्टै अर्को लेन पनि सब लेन निक्लन्छ जस्तो लाग्यो यसो हेर्दाखेरि। बजारमा त्यो अनिवार्य हो। Too much is not enough. Right दाजु, के भन्न खोज्नु भएको? दम छ है तपाईँको कुरामा, दम छ। यो हो सिम बजार, सिम बजार हो। अब नौबिसे आइपुग्न लाग्यो। यत्रो ठुलो बाटो भए त ठुलो हो नि बाटो। अब लेन मार्किङ डिभाइडरहरू राखेर बनाएपछि अझै सुरक्षित हुन्छ। नौबिसेको पुल चाहिँ अझै बनेर सकिया रहन्छ। सबभन्दा सुरुमा बन्नुपर्ने चाहिँ पुल हो, त्यसपछि रोड हो मेरो विचारमा। नौबिसे खोला, ए खोलामा त धमिलो धमिलो पानी आएछ। यो पुल बनेर सकिया रहेनछ। यहाँ छ पृथ्वी हाइवेवाला। श्री 5को सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगमा निर्मित पृथ्वी हाइवे प्रोजेक्ट 1973 1973मा बनाएको राजमार्ग अहिले 2025मा आएर यो डेट एक्सपायर भइसक्यो है। 7ले 80, 27 उता 25 यता, 50 वर्षको आयु हो। 50 वर्ष सकिएर डेट एक्सपायर भयो भनेपछि अहिले एक्सपान्सनको काम भइरहेको छ। यही नै भयो। रोड चाहिँ एकदम मजाको छ होइन। अब अहिले चाहिँ केही यहाँ बन्द छैन, केही छैन होइन, तपाईँहरू निर्बाध रूपमा हिँड्न सक्नुहुन्छ होइन। त्यही नै हो, मजाले। अब यो होइन यस्तो भिडभाड हुने बाटो हिँड्दिनँ, अथवा कहिले बन्द हुनसक्छ, यो मेजर पुलहरू बनाउने ठाउँमा बन्द हुनसक्छ होइन, अथवा माथि अब बेस लेयर भएको छ, टप लेयर बनाउने बेलामा बन्द गर्न सक्छ। त्यसको विकल्पको रूपमा उताबाट हामी योभन्दा 4 किलोमिटर लामो हुन्छ, तर झन् राम्रो बाटो छ धार्के सीता पाइला, त्यो बाटो यात्रा गर्न सक्नुहुन्छ। त्यसको अपडेटका लागि इन्ड स्क्रिनमा आइरहेको भिडियो क्लिक गर्नुहोला। यो भिडियोबाट म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.